कुरा के अब अहिलेका दलहरूले, नयाँ राजनीतिक दलहरूले के भन्दैछन् भने एमाले, काङ्ग्रेस, माओवादी अब पत्तासाप हो भन्दैछन्। यसबारे तपाईँको के छ धारणा?
होइन, त्यो उनीहरूले भन्दैमा हुँदैन। अब जनताले विश्वास गर्नु पर्यो। जनता हाम्रो नेपाली काङ्ग्रेसको साथमा छ, हामी जनताको साथमा छौँ, हामी अहोरात्र चाहिँ खटिया छौँ, हामी काम गर्दैछौँ, हामीले प्रत्यक्ष जनतालाई विश्वास गर्ने काम गरेका छौँ, हामीले कुनै बेमानी गरेका छैन। उनीहरूले चाहिँ अब विगत अब नेपाली काङ्ग्रेसबाट असन्तुष्ट केही नपाएर अनि चाहिँ केही असन्तुष्ट पोखेर गएका, अब एमालेबाट त्यस्तै असन्तुष्टि पोखेर गएका, अनि माओवादीबाट त्यस्तै असन्तुष्टि पोखेर गएका, अब उनीहरू चाहिँ यहीँ सन्तुष्ट छैनन् भने उनीहरूले के बनाउला नि त?
रोचक सञ्चारमा स्वागत छ।
नमस्कार, जय नेपाल।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
अहिले भर्खरै तपाईँको बैठक बस्यो। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 का सांसद दुईचोटि जो चाहिँ निर्वाचित जितेर परराष्ट्र मन्त्री समेत बन्नुभएको व्यक्ति आउनुभएको थियो। उहाँले के कस्ता कुराहरू गर्नुभयो? आगामी नेपाली काङ्ग्रेसको कार्यदिशा के छ? आगामी निर्णयहरू के छ?
पुनः नमस्कार, मेरो नाम गोपाल भारती, म नेपाली काङ्ग्रेसको यो कृष्णपुर नगरपालिका वडा नम्बर 2 को उपसभापति।
हजुर।
अब विषम परिस्थितिमा अब यो निर्वाचन हुन गइरहेको छ, जुन भदौ 23 र 24 गतेको जुन यो जेनजी आन्दोलन पश्चात अब नेपाली काङ्ग्रेस नयाँ ढङ्गले अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेसले यो जेनजीहरूका मागलाई सम्बोधन गरेर अगाडि बढेको छ। अब हाम्रो चाहिँ यो कञ्चनपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको लागि चाहिँ एनपी साउद उम्मेदवार हुनुहुन्छ। उहाँले विगतमा पनि यहाँबाट जितेर जानुभयो, पटक पटक मन्त्री पनि बन्नुभयो र उहाँले थुप्रै कामहरू गर्नुभएको छ। अहिले चाहिँ अब नयाँ उदाइरहेका यो युट्युब, फेसबुक, टिकटकबाट उदाइरहेका दलहरू अब नयाँ नयाँ छन्।
हजुर।
अब भोलि यो फेसबुकको भरमा कुनै आधार नभएको, कुनै विश्वास नभएका यी दलहरूले चाहिँ भोलि युक्रेन बनाउने हुन् कि, अब देशी रहने हो कि नरहने हो, विकास त होला धेरै भइरहेछ।
अब एउटा कुरा के अब अहिलेका दलहरूले, नयाँ राजनीतिक दलहरूले के भन्दैछन् भने एमाले, काङ्ग्रेस, माओवादी अब पत्तासाप हो भन्दैछन्। यसबारे तपाईँको के छ धारणा?
होइन, त्यो उनीहरूले भन्दैमा हुँदैन। अब जनताले विश्वास गर्नु पर्यो। जनता हाम्रो नेपाली काङ्ग्रेसको साथमा छ, हामी जनताको साथमा छौँ, हामी अहोरात्र चाहिँ खटिया छौँ, हामी काम गर्दैछौँ, हामीले प्रत्यक्ष जनतालाई विश्वास गर्ने काम गरेका छौँ, हामीले कुनै बेमानी गरेका छैन। उनीहरूले चाहिँ अब विगत अब नेपाली काङ्ग्रेसबाट असन्तुष्ट केही नपाएर अनि चाहिँ केही असन्तुष्ट पोखेर गएका, अब एमालेबाट त्यस्तै असन्तुष्टि पोखेर गएका, अनि माओवादीबाट त्यस्तै असन्तुष्टि पोखेर गएका, अब उनीहरू चाहिँ यहीँ सन्तुष्ट छैनन् भने उनीहरूले के बनाउला नि त?
अब जस्तै ठ्याक्कै यो कुराहरू हजुरले गरिरहँदा यो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा जुन चाहिँ यहाँका समस्याहरू धेरै छन्, हामी पनि जनताको माझमा गयौँ होइन। जनताको माझमा जाँदाखेरि उनीहरूले चाहिँ घन्टीको मात्रै नाम लिन्छन् के होइन। अब पुराना दलहरूदेखि एकदम आम जनता वितृष्णा हो त?
होइन, त्यो वितृष्णा होइन। अब अहिले के भएको छ भने चाहिँ घन्टीतिर कस्ता छन् भने चाहिँ यो अलिकति अनौठो खालको मान्छेहरू छन् के, जो भोटर आइडी नभएका, अर्थात् विभिन्न कुलतमा फसेका त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ अब कमेन्ट हेर्दाखेरि तपाईँ जहिले नि घन्टी साथीहरू अन्य पार्टीहरूका साथीहरूको कमेन्ट हेर्दाखेरि एउटाले कमेन्ट गरेको हुन्छ, अझ रिपिट चाहिँ 6-7 कमेन्ट पछि फेरि त्यसैले गरेको हुन्छ। एउटाले एउटा कुनै पोस्ट गर्दाखेरि तिनीहरूका एकजनाले 20वटा एउटै पोस्टमा 20-30वटा कमेन्ट गरेको देखिन्छ, किन भन्दा आफ्नो चाहिँ भ्युज बढाउनलाई। अनि त्यसरी चाहिँ डिजिटल यो अहिले चाहिँ लुसिफोर पाराले चाहिँ देश बन्दैन नि त। अलिकति नेतृत्व चाहिँ चाहिन्छ, नेतृत्व अलिकति धैर्य इमान्दारिता नेतृत्वमा चाहिन्छ, अनि पो देश बन्छ। तर एनपी साउद हाम्रो यो 2 नम्बर क्षेत्रबाट एनपी साउद निष्कलङ्क अहिलेसम्म कुनै ट्याग, भ्रष्टाचारको कुनै ट्याग नलागेको, कुनै विवादित नभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदम भिजन बोकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ एकदमै जित्नुहुन्छ। उहाँको बारेमा
अब यहाँले एनपी साउदको त कुरा गर्नुभयो, यहाँ जुन चाहिँ राजनीतिक दलमा आबद्ध हुनुहुन्छ त्यो राजनीतिक दलमा त धेरै चाहिँ भ्रष्टाचारमा मुचेका व्यक्तिहरू छन् भन्ने कुराहरू आइरहेछ होइन। जस्तै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने भन्ने पनि आरोप लगाइरहेछ, यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
होइन, अब त्यो त अब यस्तो आफूलाई चाहिँ सहकारी ठगेको उ गरेको यता मुद्दा लागेको उता मुद्दा लागेको थाहा छैन, अरूलाई ट्याग लगाउनलाई सजिलो छ। अनि काम गर्न अहिलेसम्म हाम्रो 2 नम्बर क्षेत्रको एनपी दाई कुनै ट्याग नलागेको मान्छे हो, अनि अहिलेसम्म कुनै भ्रष्टाचारमा नबुझेको मान्छे हो। उहाँ एकदमै सच्चा इमान्दार हुनुहुन्छ, तर उहाँले मजाले बहुमतको साथ जित्नुहुन्छ यो 2 नम्बर क्षेत्रबाट।
अब यो हजुरले यो भन्दै गर्दाखेरि अब आउने फागुन 21 को निर्वाचनलाई जनतालाई के अपिल गर्न चाहनुहुन्छ यहाँले?
म आम कृष्णपुरवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भनेपछि यो टिकटकको अनि चाहिँ फेसबुकको भरमा लैलैमा लगाएर एआईको जमाना छ, एआईले चाहिँ बनाएका भिडियोहरूको पछि नलाग्नुहोस्। साँच्चीकै हामी देश रहे हामी पनि रहनेछौँ। देश निर्माण विश्वासिलो पार्टी रोज्नुहोस्, विश्वास भएको पार्टीलाई चाहिँ एकदमै मतदान गर्नुहोस् र अनि विश्वास एकदमै पहिलेदेखि विश्वासिलो मान्छेलाई मतदान गर्नु हुन म सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
Thank you sir.